देउरानी जेठानीको कथा। गाउँको पुरानो पक्की घर आज असाध्यै फरक देखिन्थ्यो। आँगन झाडुले सफा गरिएको थियो, ढोकामा हरियो तोरण झुन्डिएको थियो र भित्रभित्रै धूपको मन्द सुगन्ध फैलिएको थियो। कारण स्पष्ट थियो, घरमा नयाँ बुहारी भित्रिन लागेकी थिइन्। जेठो छोराको बिहे भइसकेको वर्ष दिन नबित्दै कान्छो छोराको बिहे हुन लागेकोले घरभरि उत्साह र कौतूहल मिसिएको थियो। जेठानी सरिता बिहानैदेखि व्यस्त थिइन्। उनी शान्त स्वभावकी थिइन्, बोल्दा कम, काम गर्दा धेरै। बिहे भएर आएको पहिलो दिनदेखि नै उनले यो घरलाई आफ्नो मानेर जिम्मेवारी सम्हाल्दै आएकी थिइन्। सासू ससुराको हेरचाह, भान्साको काम, पाहुनाको सत्कार सबै उनी नै गर्थिन्। आज पनि सरिताले आँगनमा पानी छर्केर चिस्याइन्, भान्सामा दुध तताइन् र सासूलाई औषधि समयमै खुवाइन्। मनभित्र एउटा सानो उत्सुकता पनि थियो, नयाँ देउरानी कस्ती होलिन्। उता सहरबाट बिहे भएर आउँदै गरेकी थिइन् देउरानी कविता। उनी आधुनिक सोचकी, आत्मविश्वासी र खुला स्वभावकी थिइन्। शिक्षित परिवारमा हुर्किएकी कविता आफ्ना विचार खुलस्त राख्थिन्। सहरको चहल पहल, आफ्नो करियर र स्वतन्त्र जीवनशैली उनीसँगै यस घरमा भित्रिन लागेको थियो। माइतीबाट निस्कँदा आमाले भनेकी थिइन्, घरको मान राख्नु, तर आफैलाई हराउनु होइन। ती शब्दहरू कविताको मनमा गुन्जिरहेका थिए। बिहेको दिन बाजागाजा र जन्तीको हल्लासँगै कविता घर भित्रिइन्। सासूले टीका लगाइदिँदा उनले मुस्कानसहित ढोगिन्। सरिताले नजिकैबाट सबै नियालिरहेकी थिइन्। देउरानीको पहिरन, हिँडाई, बोल्ने शैली सबै कुरा उनलाई नयाँ लागिरहेको थियो। कविता पनि सरितालाई देखेर हल्का मुस्कुराइन्, तर मनभित्र अपरिचितपनाको झिनो झझल्को थियो। पहिलो रात सबै विधिविधान सकिएपछि भोलिपल्ट बिहानै सरिता उठिन्। उनको बानी थियो, घर सबैभन्दा पहिला उठेर चलायमान बनाउने। भान्सामा चुल्हो बाल्दै गर्दा उनले सोचेकी थिइन्, नयाँ बुहारी थाकी होलिन्, आज म नै सबै सम्हाल्छु। उनले कविता ढिलो उठे पनि केही नबोल्ने निर्णय गरिन्। कविता करिब 8 बजी उठिन्। सहरमा उनी प्राय ढिलो उठ्थिन्। आँखामा हल्का निद्रा, मनमा अलमल। भान्साबाट आउने भाँडाको आवाजले उनलाई झस्कायो। नुहाएर बाहिर निस्कदा सरिता पहिले नै काममा जुटेकी थिइन्। सासूले कवितालाई देखेर भनिन्, बुहारी चाँडै उठ्नुपर्छ है, घरको काम धेरै हुन्छ। आवाजमा नरमपना भए पनि सन्देश स्पष्ट थियो। कविताले हल्का मुस्कान दिइन्। मनमा नै सोचेकी थिइन्, आजदेखि मेरो जीवन फरक भयो। उनले सरितातिर हेर्दै भनिन्, दिदी, म पनि सहगाउँछु। सरिताले टाउको हल्लाइन्, पहिला खाजा खाऊ, पछि गरौँला। त्यही दिनबाट एउटै छानामुनि दुई बुहारीको जीवन सुरु भयो। सरिता बिहानै उठेर काम थाल्थिन्, कविता बिस्तारै तालमेल मिलाउँदै गइन्। सरिता कामलाई कर्तव्य ठान्थिन्, कविता भने कामसँगै आफ्ना चाहना पनि सन्तुलनमा राख्न चाहन्थिन्। यही फरक सोचले मौन रूपमा दूरी कोरिरहेको थियो। दिउँसो सासू छिमेकीसँग गफ गर्दै गर्दा भनिन्, जेठानी त निकै मिल्ने छे, देउरानी पनि बिस्तारै सिक्लिन्। यो वाक्य सरिताको कानमा पर्यो। उनलाई कुनै गर्व लागेन, बरु जिम्मेवारी थपिएको महसुस भयो। कविताले पनि यो कुरा सुनिन्। उनको मनमा चिसो हावा चल्यो। सिक्लिन् भन्ने शब्दले उनलाई आफू अपरिपक्व ठानिएको जस्तो लाग्यो। साँझपख सरिता र कविता आँगनमा सँगै बसेर तरकारी काट्दै थिए। केही समय मौनता छायो। अन्तत कविताले भनिन्, दिदी, यहाँ सबै कुरा नयाँ लाग्दैछ। सरिताले मुस्कुराउँदै जवाफ दिइन्, सबैलाई सुरुमा त्यस्तै हुन्छ। त्यो मुस्कान सरल थियो, तर मनभित्र लुकेको थकान कविताले बुझ्न सकिनन्। रात परेपछि दुवै आआफ्नो कोठामा फर्किए। सरिता ओछ्यानमा पल्टिँदा सोचिरहेकी थिइन्, घर चलाउन सजिलो छैन, नयाँ मान्छे आएपछि सबै सम्हाल्नुपर्छ। कविता भने मोबाइल हेर्दै सोचिरहेकी थिइन्, म यहाँ आफ्नो ठाउँ कसरी बनाउने? एउटै घर, तर फरक सोच र फरक यात्रा। यसरी देउरानी जेठानीको कथा सुरु भयो। न त खुला झगडा, न त गहिरो मित्रता, केवल नयाँ घरमा बनेका नयाँ सम्बन्ध, जसको भविष्य समय र परिस्थितिले लेख्ने थियो। भाग्यले उनीहरूलाई कता लैजानेछ, त्यो त आगामी दिनले मात्र बताउने थियो।
समय बिस्तारै आफ्नो गति समात्दै गयो।
देउरानी कविता घरको तालमा मिसिन प्रयास गरिरहेकी थिइन्, तर त्यो ताल सरिताले वर्षदिनदेखि बनाउँदै आएको थियो। बिहानै उठ्ने बानी, भान्साको तालिका, सासू ससुराको औषधि र पूजा सबै कुरा सरिताको स्मृतिमा गडेर बसेका थिए। कविताका लागि यी सबै नयाँ नियम जस्ता लाग्थे, जसलाई उनले बुझ्दै, सिक्दै, कहिलेकाहीँ प्रश्न गर्दै अघि बढिरहेकी थिइन्। बिहेको 2 हप्ता नबित्दै घरमा एउटा अदृश्य तुलना सुरु भइसकेको थियो। सासूले कहिलेकाहीँ भन्नुहुन्थ्यो, सरिता त बिहानै उठेर घर चिटिक्क पारिदिन्छे। यो वाक्य सरिताको लागि प्रशंसा जस्तो सुनिन्थ्यो, तर कविताका कानमा भने यो एउटा मौन तुलना बनेर ठोकिन्थ्यो। कविता केही नबोली मुस्कुराइदिन्थिन्, तर मनभित्र कताकता चिसो महसुस हुन्थ्यो। सरिता यी कुराहरू सुनेर पनि मौन नै रहन्थिन्। उनले कहिल्यै आफूलाई अरूभन्दा राम्रो देखाउन खोजिनन्, तर जब सासू ससुरा कवितालाई काम सिकाउने बहानामा सरिताको उदाहरण दिनुहुन्थ्यो, सरितालाई असजिलो लाग्थ्यो। उनी सोच्थिन्, म त सबैका लागि सजिलो बनाउन खोजिरहेकी छु, तर यसले देउरानीलाई दुःख नपुगोस्। एक दिन बिहान कविताले चिया बनाउने जिम्मा लिइन्। उनले आफ्नो तरिकाले चिया बनाएर ल्याइन्, कम चिनी, अलि बढी दुध। ससुराले चुस्की लिँदै भने, चिया अलि फिका भए जस्तो लाग्यो। त्यसै बेला सासूले थपिन्, सरिताले बनाउँदा त एकदम मिलेको हुन्छ। त्यो वाक्य सरिताको मनमा काँडा बनेर गढ्यो। कविताको अनुहारमा हल्का मुस्कान त थियो, तर आँखामा निराशाको छाया प्रष्ट देखिन्थ्यो। कविताले चुपचाप भान्सा फर्केर कप राखिन्। मनभित्र एउटा आवाज उठिरहेको थियो, सबै कुरा सरितासँगै तुलना हुन्छ भने म यहाँ आफ्नो पहिचान कसरी बनाउने? उनी सहरमा हुँदा आफै निर्णय लिने बानी परेकी थिइन्। यहाँ भने हरेक काम, हरेक व्यवहार कसैसँग तुलना भएर नापिन्थ्यो। सरिता पनि शान्त थिइनन्। उनले कविताको अनुहार देखेपछि बुझिन्, शब्दले चोट लागेको छ। दिउँसो उनी कविताको कोठामा गइन्। नरिसाउनु है, सरिताले नरम स्वरमा भनिन्, बुबा आमाको बानी हो तुलना गर्ने, तिमी बिस्तारै सिक्दै जाऊ। कविताले टाउको हल्लाइन्, तर भित्रभित्रै सोचिन्, दिदीलाई यो सजिलो लाग्छ होला, तर म त सधैँ दोस्रो बनिरहेकी छु। दिन बित्दै जाँदा यस्ता साना घटनाहरू बढ्दै गए। कहिले तरकारी काट्ने तरिका, कहिले लुगा धुने समय, कहिले पाहुनासँग बोल्ने शैली, सबै ठाउँमा तुलना। सरिता कहिल्यै प्रतिक्रिया जनाउँदिनन्थिन्, तर कविता भने मनमनै प्रतिक्रिया दिन्थिन्। उनलाई लाग्थ्यो, यदि उनले आफ्नो विचार राखिन् भने उनलाई जिद्दी वा अहंकारी भनिनेछ। एक साँझ छिमेकीहरू घर आए। गफको क्रममा कसैले भन्यो, दुई बुहारी हुँदा त घर झन राम्रो हुन्छ। सासूले हाँस्दै जवाफ दिनुभयो, जेठानी त धेरै बुझ्नेछ, देउरानी पनि अब बिस्तारै बुझ्दैछ। सबै हाँसे। कविता पनि हाँसिन्, तर त्यो हाँसो केवल औपचारिक थियो। त्यो रात उनले लामो समय निन्द्रा पाइनन्। सरिता पनि त्यो वाक्य सुनेर असहज भइन्। उनलाई लाग्यो, यसरी बोलेर देउरानीको आत्मसम्मान चिमोटिँदैछ, तर उनले पनि केही भन्न सकिनन्। गाउँको संस्कार, घरको शान्ति, यी सबैले उनको जिब्रो बाँधिदिएको थियो। एक दिन कविताले माइत फोन गरिन्। आमाको आवाज सुनेपछि उनका आँखाबाट आँसु बग्न थाले। सबै ठिक छ, उनले झुटो आश्वासन दिइन्, तर मनभित्र उनी थाकिसकेकी थिइन्। आमाले भनेको वाक्य सम्झिन्, आफूलाई हराउनु होइन, तर यहाँ आफूलाई जोगाउनु नै सबैभन्दा गाह्रो काम बनेको थियो। उता सरिता पनि आफ्नो कोठामा एक्लै बसेर सोचिरहेकी थिइन्, यदि म मौन बसिरहे भने यो तुलना अझ बढ्छ, तर बोले भने घरको शान्ति भङ्ग हुन्छ। उनी दुई दुनियाँको बीचमा थिइन्, कर्तव्य र सहानुभूति। त्यही रात सरिताले निर्णय गरिन्, कम्तीमा कवितालाई साथ दिनेछु। भोलिपल्ट बिहान कविताले सँगै काम गर्न बोलाइन्। हामी दुवैले आफ्नो तरिकाले गरौँ, सबै कुरा एउटै ढाँचामा हुनुपर्छ भन्ने छैन। कविताले पहिलो पटक मनबाट मुस्कुराइन्। त्यो सानो वाक्यले उनलाई केही राहत दियो। तर मनभित्रको तुलना यतिमै सकिएको थिएन। यो त केवल सुरुवात थियो। देउरानी जेठानी बीच कुनै खुल्ला द्वन्द्व थिएन, तर घरको हावामा तुलना मिसिएको थियो। यही तुलना आगामी दिनमा के रूप लिनेछ, सम्झौतामा बदलिने कि टकरावमा, त्यो भविष्यले मात्र बताउने थियो।
घरको वातावरण बिस्तारै बदलिँदै गइरहेको थियो। पहिले पहिले शान्त देखिने आँगनमा अब मौनता भारी भएर बस्न थालेको थियो। देउरानी कविता र जेठानी सरिताबीच खुला झगडा कहिल्यै भएको थिएन, तर नबोलेका शब्दहरू, बुझ्न नखोजिएका भावनाहरूले सम्बन्धलाई भित्रभित्रै पोल्न थालेको थियो। त्यो आगो देखिँदैन थियो, तर महसुस सबैले गर्न थालेका थिए। एक बिहान सरिता अलि ढिलो उठिन्। राति सासूको प्रेसर एक्कासी बढेपछि उनी धेरै बेर जागराम बसेकी थिइन्। औषधि खुवाउने, पानी तताउने, सान्त्वना दिने सबै काम उनले एक्लै गरेकी थिइन्। बिहान आँखा खुल्दा शरीर भारी थियो।
टाउको दुखिरहेको थियो। उनले आज अलि ढिलो भए पनि केही फरक नपर्ला भन्ने सोचेकी थिइन्। उता कविताले यो पहिलो पटक देखिरहेकी थिइन्, सरिता काममा ढिलो। उनको मनमा तुरन्तै एउटा निर्णय आयो, आज म नै सबै सम्हाल्छु। यो निर्णय केवल सहयोगको भावनाबाट मात्र होइन, आफू पनि सक्षम छु भन्ने देखाउने चाहनाबाट आएको थियो। उनले चुपचाप भान्सामा चुलो बालिन्, दाल भिजाइन्, तरकारी काटिन् र भात पकाइन्। काम गर्दै गर्दा मनभित्र हल्का गर्व पनि थियो। खाना तयार भइसकेपछि सरिता भान्सामा आइन्। टेबलमा सजिएको खाना देखेर उनी अचम्ममा परिन्। आज तिमीले सबै गरिछौ? सरिताले नरम स्वरमा सोधिन्। कविताले हल्का मुस्कान दिँदै भनिन्, हो दिदी, तपाईँ थाक्नु भएको जस्तो देखिन्थ्यो। सरिताको मन हल्का भयो। उनी धन्यवाद दिनै लागेकी थिइन्, त्यही बेला सासू भान्सामा आइपुग्नुभयो। आज खाना अलि फरक छ, सासूले भन्नुभयो। स्वर सामान्य थियो, तर त्यो वाक्य कविताको कानमा आलोचना बनेर ठोकियो। ससुराले एक छाक चाखेर थप्नुभयो, नुन अलि कम भयो कि जस्तो लाग्यो। कविताको मुटु एकछिन कसियो। उनले केही भन्न सकिनन्। सरिताले पनि चुपचाप टाउको झुकाइन्। उनी चाहन्थिन् आज कविता मेहनत गरेर बनाएको हो भनेर भन्न, तर डराइन् कता सासू ससुरालाई नराम्रो नलागोस्। यही मौनताले कविताको मनमा एउटा काँडा गाडिदियो। दिदीले मेरो पक्ष लिन चाहिनन्। दिउँसो छिमेकी कमला आमा घर आइन्। गफको क्रममा उनले सहजै भनिदिइन्, आज त देउरानीले नै सबै काम गरिछे, जेठानी त आराममै रहेछ। यो वाक्य सरिताको मनमा चिसो भएर पस्यो। जीवनमा पहिलो पटक उनले आफूलाई काम नगरेको, जिम्मेवारीबाट पन्छिएको जस्तो महसुस गरिन्। कविताले यो कुरा सुनेर गर्व होइन, डर महसुस गरिन्। अब दिदीले मलाई प्रतिस्पर्धी ठान्ने त होइन। साँझ परेपछि सरिता असाध्य मौन भइन्। सामान्यतया उनी भान्सामा काम गर्दै सासूसँग केही न केही कुरा गर्थिन्, तर आज शब्द नै ननिस्किए जस्तो भयो। कविता पनि चुपचाप थिइन्। दुवै एउटै भान्सामा भए पनि बीचमा अदृश्य पर्खाल उभिएको थियो। भान्सामा काम गर्दै गर्दा कविताको हातबाट एउटा थाल खस्यो। ठूलो आवाज भयो। ध्यान दिएर काम गर्नुपर्छ, सरिताको मुखबाट अनायासै निस्कियो। स्वर कठोर थिएन, तर भावनाले भरिएको थियो। कविताको मन चसक्क भयो। उनलाई लाग्यो यो केवल थालको कुरा होइन, मनको गुनासो हो। त्यो रात कविता धेरै बेर निदाउन सकिनन्। उनी ओछ्यानमा पल्टिँदै सोचिरहेकी थिइन्, मैले सहयोग गर्न खोज्दा किन यस्तो भयो? किन म सधैँ गलत बुझिन्छु? उनको आँखाबाट आँसु बग्यो। माइतीको सम्झना आयो, आमाको काख, स्वतन्त्र जीवन। उता सरिता पनि छटपटाइरहेकी थिइन्। म किन बोले? म किन चुप बसिन? कविता त सहयोग गर्न खोजेकी थिइन्। उनी आफूभित्रै लडिरहेकी थिइन्, कर्तव्य र भावनाबीच। भोलिपल्ट बिहान दुवै सामान्य जस्तै उठिन्, तर त्यो सामान्यपनामा बनावटीपन मिसिएको थियो। सासू ससुरा केही बुझे जस्तो देखिन्थे, तर केही नबोले। घरभित्र गलतफहमीको आगो बल्न थालेको थियो। न ठूलो ज्वाला, न धुवाँ, तर लगातार पोल्ने। यस आगोलाई निभाउने कि यसमै जलेर टुक्रिने, यो निर्णय अब समयले गर्ने थियो। देउरानी र जेठानीको सम्बन्ध अब एउटा मोडमा आइपुगेको थियो, जहाँ सानो चिसो हावाले पनि आगो भड्किन सक्थ्यो। गलतफहमीको आगो बलिरहेकै थियो, तर त्यसले घरलाई पूर्ण रूपमा जलाएको थिएन। भित्रभित्रै पोल्ने त्यो आगो अब एउटा ठूलो परीक्षाको बाटो खोल्दै थियो। समयले कहिलेकाहीँ सम्बन्धलाई तोड्न होइन, चिनाउन पीडा दिन्छ। त्यही सत्य अब सरिता र कविताको जीवनमा प्रवेश गर्न लागेको थियो। एक बिहान सासूलाई अचानक तीव्र छाती दुखाइ भयो। चिया बनाउँदै गरेको भान्सामा अचानक बुहारी भन्ने कमजोर आवाज आयो। सरिता दौडिँदै कोठामा पुगिन्। सासू ओछ्यानमा थरथर काबिरहेकी थिइन्। सास फेर्न गाह्रो भइरहेको थियो। सरिताले ढिला नगरी ससुरालाई बोलाइन् र कवितातिर हेर्दै भनिन्, तुरन्त अस्पताल जानुपर्छ। कविता एकछिन पनि अल्मलिएनन्। उनले छिटो झोला निकालिन्, सासूको कागजपत्र सम्हालिन् र बाहिर गाडीको व्यवस्था गर्न दौडिन्। गाउँमा त्यो समय गाडी पाउन सजिलो थिएन। उनले छिमेकीसँग सहयोग मागिन्, मोबाइलमा सबै चिनेजानेकालाई फोन गरिन्। केही समयमै एउटा जीप आयो। अस्पतालको बाटोभरि सासूको हात समातेर सरिता बसेकी थिइन्। कविताले सासूको टाउको सम्हाल्दै पानी खुवाइरहेकी थिइन्। दुई बुहारी बीच एक शब्द पनि बोलेनन्, तर दुवैको मन एउटै दिशामा थियो, सासूलाई बचाउनुपर्छ। अस्पताल पुगेपछि डाक्टरले तत्काल जाँच गरे। केही समयपछि उनले भने, समयमै ल्याउनुभयो, ढिला भएको भए समस्या गम्भीर हुन सक्थ्यो। यो वाक्यले सरिता र कविताको मुटुबाट भारी ढुङ्गा झरे जस्तो भयो। उनीहरू पहिलो पटक एकअर्कातिर हेरेर निशब्द मुस्कुराए। सासूलाई भर्ना गरियो। दिन रात पालो गरेर दुई बुहारीले हेरचाह गर्न थाले। सरिता औषधिको समय मिलाउँथिन्, कविताले डाक्टरसँग कुरा गर्थिन्। पहिलेको जस्तो तुलना, प्रतिस्पर्धा सबै कुरा अस्पतालको सेतो भित्ताभित्र हराउँदै गयो। यहाँ केवल पीडा र जिम्मेवारी थियो।
एक रात सासूको अवस्था अलि गम्भीर भयो। सरिता अस्पतालको करिडोरमा कुर्सीमा बसेर चुपचाप रोइरहेकी थिइन्। त्यतिबेला कविता आएर नजिकै बसिन्। केही क्षण मौन रहिन् अनि बिस्तारै भनिन्, दिदी, हामी बलिया बन्नुपर्छ। सरिताले पहिलो पटक कविताको हात समातिन्। त्यो स्पर्शमा कुनै औपचारिकता थिएन, केवल साथ थियो। त्यही रात सरिताले मन खोलिन्। मलाई लाग्थ्यो म मौन बसेर घर जोगाइरहेकी छु, उनले भनिन्, तर मेरो मौनताले तिमीलाई दुःख दिएको रहेछ। कविताको आँखामा आँसु आयो। म पनि बुझ्न सकिनँ दिदी, तपाईँको थकान, तपाईँको जिम्मेवारी, म सधैँ आफू मात्र सोचिरहेँ। यी शब्दहरूले उनीहरूबीच जमेको हिउँ पग्लिन थाल्यो। गलतफहमीको आगो अब बुझ्न थालेको थियो पीडाको पानीले। केही दिनपछि सासूको अवस्था सुधारियो। डिस्चार्ज हुने दिन उनले दुवै बुहारीलाई नजिक बोलाएर भनिन्, आज म बाँचिरहेकी छु भने तिमीहरूको एकताका कारण हो। उनका आँखामा आँसु थियो। घरलाई बुहारीको झगडाले होइन, माया र समझदारीले जोगाइन्छ। घर फर्किएपछि वातावरण बदलिएको थियो। आँगन उही थियो, भान्सा उही थियो, तर मन फरक भइसकेको थियो। सरिता र कविता सँगै बसेर काम गर्न थाले। अब सरिता मौन बस्ने होइन, बुझाउने प्रयास गर्थिन्। कविता पनि जिद्दी होइन, सुन्ने बानी बसाल्न थालेकी थिइन्। एक साँझ सरिता र कविता आँगनमा सँगै बसेर चिया खाइरहेका थिए। सरिताले हाँस्दै भनिन्, तिम्रो चिया अब मलाई मन पर्न थालिसक्यो। कविता पनि हाँसिन्, दिदीको तरकारीबाट मैले धेरै कुरा सिकेँ। त्यो हाँसोमा अब कुनै बनावट थिएन। पीडाले उनीहरूलाई अलग पारेन, बरु जोडिदियो। उनीहरूले बुझिसकेका थिए, सम्बन्ध जित्न प्रतिस्पर्धा होइन, सहानुभूति चाहिन्छ।
अस्पतालबाट फर्किएपछि घर फेरि पुरानै लयमा चल्न थालेको थियो, तर त्यो लय अब फरक थियो। पहिलेको जस्तो मौन तनाव थिएन, न त सानो कुरामा चिसिने मन। देउरानी कविता र जेठानी सरिता बीच अब नबोली बुझ्ने सम्बन्ध बन्न थालेको थियो। पीडाले उनीहरूलाई सिकाएको पाठ उनीहरू दुवैले मनमा गाँठो बाँधेर राखेका थिए। बिहान सरिता सधैँझैँ सबभन्दा पहिला उठ्थिन्, तर अब उनले कवितालाई पनि जबरजस्ती छिटो उठ्न बाध्य पार्दिनथिन्। कहिलेकाहीँ कविताले नै चिया बनाएर ल्याइदिन्थिन्। आज म बनाउँछु दिदी, उनी हाँस्दै भन्थिन्। सरिता पनि हाँस्दै उत्तर दिन्थिन्, ठिक छ, म तरकारी काट्छु। यी साना साना समायोजनहरूले घरको वातावरण न्यानो बनाउँदै लगे। सासू ससुरा पनि दुवै बुहारीको तालमेल देखेर सन्तुष्ट देखिन्थे। तुलना गर्ने बानी आफै घट्दै गयो। अब सासूले भन्नुहुन्थ्यो, दुवैले मिलेर राम्रो गर्छौ। त्यो वाक्य दुवैका लागि सम्मान जस्तै थियो। एक दिन गाउँमा ठूलो चाड आयो। घरमा पाहुनाको ओहिरो लाग्यो। पहिले यस्तो बेला सरिता सबै जिम्मेवारी एक्लै बोकिन्थिन्, कविता छेउबाट सिक्दै हेर्थिन्। तर यसपालि दुवैले योजना बनाए। तपाई भान्सा सम्हाल्नुहोस्, म पाहुनाको व्यवस्था गर्छु, कविताले भनिन्। ठिक छ, बेलुकी सँगै बसौँला, सरिताले उत्तर दिइन्। दिनभरि कामको चाप थियो, तर थकानको गुनासो थिएन। दुवैको मन एउटै लक्ष्यमा थियो, घरको इज्जत। बेलुकी पाहुना फर्किएपछि उनीहरू आँगनमा बसे। सरिताले लामो सास फेर्दै भनिन्, पहिले यति धेरै काम गर्दा म एक्लो महसुस गर्थेँ। कविताले शान्त स्वरमा भनिन्, अब तपाईँ एक्लो हुनुहुन्न दिदी। त्यो वाक्य सरिताको आँखामा आँसु ल्याउने खालको थियो। उनले बुझिन्, यो घर अब केवल जिम्मेवारीको ठाउँ होइन, सहाराको ठाउँ बनेको छ। समयसँगै कविता पनि गाउँको जीवनमा घुलमिल भइन्। उनले सासू ससुरासँग खुलेर कुरा गर्न सिकिन्। सरिताले उनलाई गाउँको संस्कार र चालचलन सिकाइन्। बदलामा कविताले सरितालाई सहरको नयाँ सोच, नयाँ जानकारी सुनाइन्। दुई फरक संसार अब टक्राइरहेका थिएनन्, एक अर्कालाई समृद्ध बनाइरहेका थिए। एक साँझ सासूले दुवै बुहारीलाई नजिक बोलाएर भने, पहिले म डराउँथे दुई बुहारी हुँदा घर बिग्रिन्छ कि भनेर, तर तिमीहरूले मेरो डर गलत साबित गर्यौ। सरिता र कविता एक अर्कातिर हेरेर मुस्कुराए। त्यो मुस्कानमा विजय थिएन, सन्तोष थियो। केही महिनापछि कविताले सरितासँग आफ्नो मनको कुरा राखिन्। दिदी, म सानो व्यवसाय सुरु गर्न चाहन्छु, उनले भनिन्। घर सम्हाल्दै पनि केही आफ्नै गर्न मन छ। पहिलेको सरिता भएको भए सायद मौन रहन्थिन्, तर अब उनले स्पष्ट रूपमा भनिन्, गर तिमी, म घरको काम सम्हाल्छु, तिमी अघि बढ। कविताको आँखामा चमक आयो। त्यो समर्थन उनका लागि सपना जस्तै थियो। यसरी देउरानी जेठानीको सम्बन्ध नाताभन्दा माथि उठ्न थाल्यो। उनीहरू अब केवल एउटै घरका बुहारी होइनन्, एक अर्काको बल बन्न पुगे। सानो सानो असहमति अझै आउँथ्यो, तर अब उनीहरू बोल्थे, बुझ्थे, मिल्थे। मौनता अब हतियार होइन, संवादको ठाउँ बनेको थियो। कथाको अन्त्यमा सरिता र कविता आँगनमा सँगै बसेर अस्ताउँदै गरेको घाम हेरिरहेका थिए। सरिताले मनमनै सोचिन्, सम्बन्ध जोगाउन मौनता होइन, समझदारी चाहिँदो रहेछ।
कविताले पनि मनमनै भनिन्, प्रतिस्पर्धा होइन, साथले मात्र घर बलियो बन्छ। यही सन्देशसँगै देउरानी जेठानीको कथा समाप्त हुन्छ, जहाँ झगडाले होइन, समझदारीले घर जित्यो, जहाँ नाताभन्दा माथि मानवीय सम्बन्ध उभियो।